मलाई बारम्बार रोकिएको छ, मलाई बारम्बार रोकिएको छ, एक पटक होइन, दुई पटक होइन। मलाई हिजो मैले निवेदन दर्ता गरेँ, निवेदन पठाएँ मैले, त्यो दर्ता हुँदैन। शेरबहादुरले यहाँ त्यत्रो कार्यक्रम गर्नुभयो, कार्यक्रम गर्दै गर्दाखेरि यत्रो जाम भयो, जनतालाई कति शास्ति भयो, कसैले सोच्दैन। मैले एउटा माइक लिएर हिँड्दाखेरि माइक लिएर नहिँड, आवाज बन्द गर, आवाज चुप्प लाएर कोठामा बस भन्छन्। त्यो त भएन नि त, अत्याचार भयो नि त यो त। त्यही भएर यो देश मेरो पनि हो, यो देश मेरो पनि हो, यो देश पृथ्वीनारायण शाहको हो, यो देश शेरबहादुर देउवाको मात्रै होइन। यो देश मलाई रोकिएको छ। सम्पूर्ण नेपाली जनताहरू तपाईँ जागिदिनु हुन, यो राणा शासनको अन्त्य गरिदिनु हुन मेरो अनुरोध छ। म यो प्रशासनसित लडेर सक्दिनँ। म यो प्रशासन, यो प्रहरीसँग कसरी लडौँ? प्रहरीले मलाई माथिबाट आदेश आएको, तपाईँलाई रोक्नुहोस्, तपाईँलाई बोल्न दिँदैन भनेर माथिबाट आदेश आएको छ, मसित डिल नगर्नुहोस् भन्छ। म कोसित डिल गरौँ, म कोसँग जाम? मलाई प्रचार प्रसार पनि गर्न नदिने, म दुईवटा बाइक लिएर तिनवटा बाइक लिएर गाडी हिँड्न पनि नपाउने, यो त अत्याचार भयो। सम्पूर्ण मिडियाकर्मीहरूलाई, मेरो देशभरिका नेपालीहरूलाई मेरो आह्वान छ, यहाँ डडेलधुराका जनता सबै हाम्रो साथमै हुनुहुन्छ, तर प्रहरी प्रशासन हाम्रो साथमा छैन, निर्वाचन आयोग हाम्रो साथमा छैन। शेरबहादुरले यत्रो खुले आम निर्वाचनको उल्लङ्घन गर्दाखेरि आँखा फुटालेर बस्छ, निवेदन दर्ता गर्दैन। तर मैले एउटा बाइक लिएर हिँड्दा, एउटा माइक लिएर हिँड्दा आत्तिन्छन्। राणाहरू पनि यसै गरी आत्तिन्थे, राजाहरू पनि यसै गरी आत्तिन्थे, अहिले यी पार्टीहरू पनि यसै गरी आत्तिएका छन्। हामी स्वतन्त्र युवाहरूलाई हिँड्न पाइँदैन, रोकिरहेका छन्। सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण सर्वोच्च अदालतदेखि लिएर सम्पूर्ण न्यायप्रेमी नेपालीहरूले मेरो रक्षा गरिदिनु हुन, नेपालको रक्षा गरिदिनु हुन मेरो हार्दिक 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 अनुरोध छ। अब हामी के गर्ने? प्रचार प्रसार गर्न पनि पाइँदैन, केही नै पाइँदैन। आफै हेलिकप्टर मात्रै एक्लै प्रचार प्रसार गर्ने हो भने निर्वाचन के को लागि गरेको हो? निर्वाचन के को लागि गरेको? खुल्ला त्यत्रो हेलिकप्टर प्रयोग गरेको छ, 50वटा गाडीहरू यहीँ आमसभा गर्दाखेरि फ्री गाडी प्रयोग गर्दाखेरि आँखा फुटालेर बसेको छ। जोगबुढामा काम गरेको छ, उतापट्टि रूपालमा कार्यक्रम गरेको छ, त्यत्रो पैसा करोडौँ खर्च गरेको छ, 30 लाखभन्दा बढी खर्च गर्न पाइँदैन। अहिले चाहिँ यत्रो पैसा खर्च गर्दाखेरि रामलीला हेरेर बसेको छ, रामलीला। अनि हामी चाहिँ एउटा बाइक लिएर सामान्य तरिकाले हिँड्छौँ, पैसा खर्च गर्दैनौँ भन्दाखेरि यिनीहरू आत्तिन पर्ने, एउटा व्यक्ति एउटा सानो फुच्चे, यत्रो सानो फुच्चेसित डराउन पर्ने के हो यत्रो? यो त अत्याचार भएन। म कसरी जाने अब? म कहाँ जाम? म निर्वाचन आयोग जाम, शेरबहादुरकै मान्छे छ, म डिएसपी कार्यालयसम्म शेरबहादुरकै मान्छे छ, जहाँ गयो वरिपरि शेरबहादुर छ, म एक्लै बिचमा छु, जनता मात्रै मेरो साथमा छन्। हामी कहाँ जाने? हामी न्याय कहाँ खोज्ने? हामी कहाँ गएर यो प्रश्न सोध्ने हो? कहाँ जाने हो म? अब निर्वाचन आयोग भन्छ, म त्यहाँ गएर मैले न्याय पाउँछु होला, मैले न्याय पाउँछु होला, म डिएसपी प्रहरी कार्यालय गएर मैले न्याय पाउँछु होला, कहाँ गएर न्याय पाउँछु मैले?
अब हामी दिन्छौँ न्याय, डडेलधुरावासीले दिनुहुन्छ।
कसले दिन्छ मलाई न्याय? अब यहाँ रोक्यो, म कसरी हिँड्ने त? म कसरी हिँड्ने? म कसरी प्रचार गर्ने? अनि उनीहरू त मलाई नगर भन्छ, कसरी गर्ने मैले? शेरबहादुरले त्यत्रो माइक गरेर कान फुटाउँदाखेरि कसैको केही भएन, रामलीला हेऱ्यो। अहिले चाहिँ म यसरी हिँड्दै गर्दाखेरि सामान्य तरिकाले एउटा गाडी लिएर हिँड्न पनि नपाउने, गाडी पनि रोकिदिन्छ, बाइक पनि रोकिदिन्छ, जे पनि रोकिदिन्छ। ए सागरजी, डाँडामा गएर माइक नबजाउनुहोस् भन्छ, लाज सरम छैन। डाँडामा गएर तपाईँले आवाज पुग्दैन भयो, धेरैको ठाउँमा आवाज सजिलो गरेर इनोभेटिभ तरिकाले आवाज पुग्यो, अब यो रोक्नुहोस् भन्छन्। मलाई 50चोटि फोन गर्छन्, हैरान, एकचोटि दुईचोटि होइन, आज त अति नै गऱ्यो यिनीहरूले। अब कस्तो भयो कि अब हार्ने लगभग निश्चित भयो। जहिले पनि बत्ती निभ्ने बेलामा ढपक्क बोल्छ, त्यही भएर यसपालि हेर्नु यो त सुरुवात हो। यिनीहरूले अत्याचारै गर्छन्, तर अत्याचारको विरुद्ध लड्नुपर्छ। हेर्नुहोस्, नलडिकन हुँदैन। यो राणा शासनभन्दा बढी नै भइसकेको छ। हेर्नुहोस्, राणा शासनमा बरु टाउकीहरू मात्रै हुन्थ्यो, यहाँ त जमान जरा जरामा लहर राखिदिएको छ, विष फैलिएको छ। हामी जाग्नुपर्छ। मैले न्याय कहीँ पाउँदिनँ, डडेलधुरामा मैले न्याय पाउँदिनँ। सबै शेरबहादुरका मान्छेहरू छन् माथिदेखि तलसम्म। कानुनले कामै गर्दैन, कानुनले कामै गर्दैन। तपाईँहरू जागिदिनु होला। तपाईँहरूले जोगाउनुहुन्छ, म जोग्छु, जोगिन्छु। हेर्नु, म गुल्मीको मान्छे हुँ, तपाईँलाई थाहा छ। म भोलि बाटोमा हिँड्दाखेरि यिनीहरूले बाँधेर उडेर कतै फालिदिन पनि सक्छन्। तपाईँहरू सजग हुनु होला। यिनीहरूले जे पनि गर्न सक्छन्। तपाईँहरू गाउँ गाउँमा सजग भइदिनु भने म बाँच्न पनि सक्दिनँ, मलाई गाह्रो छ। हेर्नु, तपाईँहरूले स्पष्ट बुझिदिनु होला। अब मैले सकेको गर्छु, देशको माया लाएर आएको हो। मलाई पनि यो रहर कुनै केही छैन। हेर्नु, मलाई यो रहर छैन, यहाँ आएर यति लफडा गर्न उन मलाई केही रहर छैन। आनन्दले डिजाइन गरेर काम गरेर बस्न मलाई ठुलो आनन्द हुन्छ, तर तपाईँहरूकै लागि मैले गर्न खोजेको हो। अब देशलाई नै अगाडि बढाउनु पर्छ भनेर गर्न खोजेको हो। मैले न्याय पाउनु ठाउँ छैन, प्रहरीले रोक्छ, अब म यहीँ बस्नु, अरू कहाँ जाने म? अब कहाँ जाने? हिँड्न दिँदैन, बाटोमा हिँड्न दिँदैन, अब कतै हिँड्न दिँदैन, अब यहीँ बस्ने, चुप लाउने बस्ने। अब त्यही बाहेक अरू उपाय के भयो त? अब म कहाँ जाम? कहाँ जाम म? म जाने ठाउँै छैन, जम्मै कब्जा गर्दै राखिदिएको छ। कहाँ जाने हो म?
अनि यहाँबाट जान पाउनु पर्यो नि त, म जान दिन्न, ऊ गाडी रोकेर राख्यो। तपाईँ साथमा त हुनुहुन्छ, प्रहरी प्रशासन सबै गाडी रोकिदिन्छ, गाडी हिँडाउन दिन्न, मान्छे हिँड्न दिन्न।
एकदम आफ्नो मुद्दा लैजाने अगाडि बढ्ने हो, प्रचार गर्ने आमा आउँछ
नेपाली गर्न पाउने तपाईँ निर्धक्क भएर हिँड्नुहोस्। देउवाको मात्रै जिल्ला होइन यो, 77 जिल्ला सबै नेपाली गाउँ हुन्।
होइन हो, एकदम
तपाईँले निर्धक्क भएर हिँड्नुपर्छ, प्रचार प्रसार गर्नु पाउनुपर्छ।
केही छैन, फरक पर्दैन, फरक पर्दैन, लड्ने मजाले उनले गाडी घोडा प्लेन लगेर अगाडि गर्ने,
तपाईँको त्यो अधिकारको कुरो हो, त्यसमा तपाईँलाई कसैले रोकटोक गर्दैन। यहाँको जनताहरूले गर्छ नि, यहाँको तपाईँको साथीभाइहरूले गर्नुपर्छ। यो उनीहरूले गर्न पाउने, उनीहरूले आमसभा गरेर अर्काको विरोध गर्न पनि पाउने, हामीले तपाईँले चाहिँ प्रचार प्रसार नै गर्न नपाउने भन्ने हुन्छ?
जनता साथमा त गर्ने हो
पाउनुपर्छ है साथीहरू, मेरो विचारमा म डडेलधुराको मान्छे
एकदम।
के छ अरू साथीहरूको तपाईँहरूको धारणा सुनौँ न।
एकदम पाउनुपर्छ, सही तरिकाले जानुहोस्, पाउनुपर्छ।
अब म के गर्ने त? अब म के गर्ने? यहाँ हिँड्न दिँदैन, कहाँ जाउँ कहाँ जाउँ?
हिँड्नुहोस् न तपाईँहरू, किन हुँदैन? कसले हिँड्न दिँदैन?
तपाईँहरू साथ दिन तयार हुनुहुन्छ त डडेलधुरावासीहरू?
तपाईँले हिँडाल्नु भयो भने हिँडाल्ने हो, प्रहरीलाई भन्यो भने हो, अरू उपाय
प्रचार प्रसार गर्न पाउने निर्वाचनको टाइममा चाहिँ तपाईँले गर्न पाउनुपर्छ।
सागर ढकाललाई साथ दिन तयार हुनुहुन्छ?
तपाईँको त्यो अधिकार क्षेत्रभित्रको कुरो हो, आफ्नो अधिकार प्रयोग गर्नुहोस्। बाँकी निर्वाचनको कुराहरू उनीहरूको उसमा चाहिँ हामीले उनको रोल तोड्छौँ भने त्यो बेग्लै कुरा हो, तर ठिक ठाउँमा चाहिँ राम्रोसँग प्रचार गर्नुहोस्, सबै तपाईँको साथमा ढुक्क हुनु।
त्यही त, माइक लिएर प्रचार गर्न नै पाइएन भने म कसरी प्रचार गर्ने हो त?
सबैले गर्न पाउने भन्ने छ नि त, देउवाले गर्न पाउने, अर्कोले गर्न पाउने, सागर ढकालले गर्न नपाउने भन्ने कहाँनिर छ?
त्यही त,
हो कि नै ल साथीहरू, गर्न पाउनुपर्छ नि, मजाले गर्नुहोस् तपाईँ, एकदम मजाले गर्नु।
हो एकदम हो, यो चाहिँ बकाइदा हो।
पुलिस प्रशासन के अहिले देउवा प्रधानमन्त्री हुने बित्तिकै उसकै हातमा सबै कुराहरू हुन्छ भन्ने हुन्छ र?
होइन, कसै बाउको जिल्लालाई नि हो, मजाले लड्ने हो एकदम होइन।
होइन नि। पुलिस प्रशासन त सबका लागि पुलिस प्रशासन बराबर हो नि, नियम बनाए त। तपाईँ निर्धक्क भएर अगाडि बढ्नुहोस्, सबै साथीहरूले सहयोग पनि गर्नुपर्छ है,
सबैले मलाई जोगाइदिनु होला, मेरो कोही छैन होइन, सबैले जोगाइदिनु होला, गाउँ गाउँमा भनिदिनु होला होइन।
सबले सहयोग गर्नुपर्छ। केही हुँदैन तपाईँलाई, निर्धक्क हुनुहोस्,
गाउँ गाउँमा मलाई एट्याक गर्न पनि सक्छन् होइन, मलाई चाहिँ अलिकति त्यो चाहिँ डर हो मलाई, अरू त त्यस्तो केही डर छैन।
केही हुँदैन तपाईँलाई, ढुक्क हुनुहोस्, मजाले चाहिँ आफ्नो तरिकाले चाहिँ अगाडि बढ्नुहोस्।
त्यही त, यो त अत्याचार राणा शासनै भयो कि, यो राणा शासनै भयो, के गर्ने हो, अत्याचारै भयो।
कति होइन, सबै डडेलधुरावासीले चाहिँ बुझेकै छन् नि, हामी पनि राणा शासनकै हिसाबमा चाहिँ बस्दै आएको, त्यस्तै हेपिनु परिरहेको छ, त्यस्तै चेपिनु परिरहेको छ।
हो,
प्रधानमन्त्री हुने बित्तिकै पुलिस प्रशासन हातमा लिनु
अहिले कडा हुनुभयो ल काकाले, ठिक छ। पुलिस प्रशासन जम्मै आफ्नो मान्छे ल्याएर राख्न पर्छ र हेर्नु न, सबै पुलिसदेखि लिएर विश्वविद्यालयदेखि जहाँसुकै।
त्यही त, त्यो हुनु भएन नि। हरेक कुराहरूमा चाहिँ यहाँ चाहिँ यसमा चाहिँ सबैले साथ दिनुपर्छ है, मेरो बुझ्दाखेरि एकदम सबैले साथ दिनुपर्छ। सबै साथीहरूलाई डर जति पनि।
कि त बेइज्जत गर्न खोज्नु भएको हो?
होइन, बेइज्जत सोधपुछ गर्न पाइँदैन र सर?
धेरै सोधपुछ भयो, हिजै सम्पूर्ण डिटेल्स हामीले विवरण दिइसकेका छौँ भने डेली दिनुपर्ने हो?
हिजो नि हामीलाई धेरै बेर रोकेर गर्नु, आज पनि यत्रो बेर गर्नुभयो।
भन्नुहोस् त, डेली दिनुपर्ने हामीले?
डेली दिनु भयो छुट्टै कुरा।
नै, अब त्यो हिजो हजुरले कहाँ दिनुभयो त्यो मलाई थाहा भएन होइन, त्यही भएर मैले बुझ्न रोकेँ यहाँ त, अरू कुरा मलाई थाहा भएन।
बुझ्नु भएन अहिलेसम्म?
त्यही
थुप्रो भयो त रोकाएको हामीलाई।
त जानुहोस् भनेर भन्दैछु म उहाँहरूलाई।
ल ल साथीहरू जाउँ जाउँ जाउँ, यस्तो अत्याचार भएन है, भएन, जाउँ जाउँ। साथीहरू हामीलाई यस्तो रोकिरहेको छ, अति भयो, हामी सकिँदैन है। जति पनि टिसिटीका दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ, यस्तो अत्याचार हो भने तपाईँहरू देश विदेशबाट हामीलाई समर्थन गर्नुपर्ने हुन्छ। अति अत्याचार भयो, हामीले यो असहनीय भइसक्यो, यो पनि हुन्छ।
हेलो, दादागिरीलाई चाहिँ बन्दै गर्नुपर्छ यो।
यो दादागिरी बन्द गरौँ है, दादागिरी अति दादागिरी भयो।
बाइक हिँड्न दिँदैन, हेलिकप्टर चलाउँछु भन्छ, हेर्छ लाज सरम छैन। 50वटा गाडी लिएर आउँछ, दुईटा गाडी चलाउनु माइक नगर भन्छ, आवाज नगर भन्छ, लाज सरम छैन।
यहाँ डडेलधुरा बजारमा आएर हेलिकप्टर रोक्दा हजारौँको सङ्ख्यामा गाडीहरू रोक्दा चाहिँ डिस्टर्ब भएन। हामीले एउटा गाडी लिएर आइपुग्दा यो डडेलधुरा प्रवेश गर्दा चाहिँ हामी यो हाम्रो बजारलाई डिस्टर्ब भयो। यस्तो दादागिरी कतिसम्म सहने दाजुभाइहरू भन्नुहोस् त।